बाँकी कुरा के गर्नुपर्छ हामी गरौँला। अब यहाँ हाम्रो पुनेन्द्र दाइहरू उहाँहरू हुनुहुन्छ यहाँ, अब यसो उहाँहरूले समन्वय गर्दै काम गर्नको निम्ति लाग्नु होला। ल त्यो गर्नु ल हजुर है।
हजुर, यहाँ चाहिँ कहाँबाट कहाँसम्म छ?
अब यहाँ ढिला सिस्टम नगर्नु न होइन, यो अस्ति कमलजीले देखाएको जे छ यो ठ्याक्कै यही लेभलको हुन्छ नि, यो टाकेर यस्तो एउटा टुक्रो, यस्तो एउटा पुल वेल्डिङ गरेर भए पनि नि, वेल्डिङ गरेर पनि निकालेर यसको यहाँ
तर त्यो
अहिले चाहिँ हाम्रो
यो कुकुरले जिब्रो निकाले जस्तो बनायो यता। यसमा आउनु पर्छ नि, यसको त फिनिसिङ यता यसमा।
मेयर साहब चाहिँ यहाँले अनुगमन गर्नको लागि हाम्रो
अनि त्यो यो
के हुन्छ एउटा
संसद पार्कमा आउनु भएको छ।
चाहिँ कस्तो असुविधा भयो क्या।
प्राविधिक
अनि यो माथि ल यो हेर्नुहोस् त, यति वर निकालेको छ, उता त पर ठिकै छ। अन्त यसको चाहिँ अलिकति डिजाइन अनुसारको फिनिसिङ गरेन क्या।
त्यो यसलाई काटेर ठुलो पार्नु, यहाँसम्म आउनु पर्ने भयो यो फिनिसिङ चाहिँ।
यहाँसम्म आउनुपर्छ नि यसको फिनिसिङ, यहाँसम्म अनि पो मजाले चट्ट राम्रो देख्छ त। यो अलिक लामो पनि भयो।
चाहिँ टिकट घरको यो छानो चाहिँ पहिला अर्कै थियो, अहिले
होइन,
यो अलिकति लामो पनि
यहाँनिर अर्कै हालिसके पछाडि उहाँ अहिले अनुगमनमा आउनु भएको छ।
आइटम होइन बनाउनु मिल्छ नि त्यहाँबाट लगाएर। यो उनीहरूलाई सजिलो तरिकाले बेन्चो सेन्चो गरिराख्यो यिनी भयो। हजुर,
फाइबर हो यो चाहिँ यसो गर्नु पर्यो, यो वेल्डिङ गरेर भए पनि नि, वेल्डिङ गरेर पनि निकालेर यसको यहाँसम्म ल्याउने काम गर्नु पर्यो।
यसो अलिक सो आउँछ।
अनि माथि मगरा के गरेको?
त्यो यता उता मगेर पनि बाहिर निकालेको छ।
होइन, काटेर फिनिस गरेर त जानु।
यहाँ फेरि काटिदिएर यो बाहिर बाहिर निक्लेको छ। यहाँ झन्डै झन्डै यहाँ चाहिँ लेभल मिलायो, उतापट्टि अलिक बङ्गलो टुङ्गो गऱ्यो साथीहरू। यो
अहिले चाहिँ यहाँनिर मामाले ध्याउँदै हुनुहुन्छ।
ए सुन्नु न, हेलो, एउटा नि जस्तै यहीसँग सेट हुने टाइपको पट्टी निकालेर यो चाहिँ पिन नलाएर के, यसलाई पिन नलगाएर होइन, यसलाई पिन नलगाएर यसलाई उकाएर यही खालको यही सेपमा सेट हुने टाइपको यसरी घुम्ने टाइपको बनाउँदा हुँदैन।
यतापट्टि फिनिसिङ त ल्यायो।
उता
यो होइन, यो नि जस्तै यो छ नि, यो तपाईँ किन बेकारमा यो टिन चासिराख्नुहुन्छ होइन? यो टिन चास्नुको साथ हो, यसको लेभल र यसको लेभल मिलाएर यसै टुक्रा लिएर यहाँनिर ट्याक्कै जोडेर भइगयो नि त, हुँदैन र? के हुँदैन हौ, के हुन्छ हौ, के कसो सुरजी?
हो, अलिकति हेर्दाखेरि चिटिक्क देखियोस् न, सो आओस् न।
तिमीहरूले सुन्नुहोस् है, ठ्याक्कै यही लेभलको हुन्छ नि, यो टाकेर यस्तो एउटा टुक्रो, यस्तो एउटा पुल खुसी लगाइदिने त हो।
तर त्यो
त्यसो गर्दाखेरि आकर्षक देखिन्छ। अब सुन्नु, त्यसको लागि के गर्नु पऱ्यो भने बरु वेल्डिङ, यहाँदेखि वेल्डिङ गरेर एउटा टेप यहाँ लगाइदिने, अनि त्यहाँबाट यो काँटी बाहिर निस्क्यो भने त्यहाँनिर सेले हानिदिने।
मिल्छ, त्यसो गर्दा राम्रो देख्छ।
त्यसो गर्दा हुँदैन?
त्यसरी चाहिँ मिल्छ कि
खर्च 1 रुपियाँ बढ्ला बरु एक
होइन? होइन, त्यो खर्चको त कुरा आएन त, गर्दा गर्नु है। तर त्यसरी गर्दाखेरि तपाईँको यसको चाहिँ यो टिनको जस्तो हुँदैन, यसो ठुलो खबरो भने त धेरै खापिनुपर्छ क्या, थोरै खापेर त्यो अडिँदैन नि त।
बढ्ला।
यो हालेर पनि अर्थ हुँदैन, माथिबाट हालेर यसलाई थोक्दिउँ। तर यसको यो यसको धेरै हुन्छ कि यो हेर्नु त, ग्याप यो ग्याप त्यो हात यहाँ पर पुग्नु पऱ्यो नि त, फेरि भद्दै देखिएला नि त।
होइन होइन, मैले सुन्नु न, कुरा बुझ्नु भएन। यो यहाँदेखि पनि यति निकालिदिने, टुक्रा यहाँ टुक्रा निकालिदिने होइन, सुन्नुहोस् है, यहाँदेखि टुक्रा निकालिदिने, यहाँदेखि यस्तो वेल्डिङ गरेर होइन, यस्तै चार, अनि यहाँदेखि ट्याक्कै यो यहाँ आएर यस्तो चार हुन्छ नि, त्यहाँ हुन्छ, त्यहाँ सर्लक्कै हानिदिने।
ठिक छ, टुक्रा छ भने त्यसलाई काटेर हाल्नु लागेको छैन कि।
के कस्तो, के म त इन्जिनियर होइन है फेरि,
यो त्यो ठाउँमा मात्रै।
एउटा टुक्रा काटेर यसलाई उ गर्नु पऱ्यो।
म इन्जिनियर त होइन होइन फेरि।
यसलाई आउट गरेर यसलाई अलिक
यो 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 लाउन परेन नि। त्यसो गरेपछि त्यहीँ यहाँ वेल्डिङ गरेर यहाँ आउँछ, अनि त्यहाँ भक्कु हानिदिनु न।
एउटा मात्रै हो भने त हावाले फ्याँकिहाल्छ नि त, अर्को त हान्नै पर्छ नि।
होइन, वेल्डिङ गरेर फ्याँक्दैन, यस्तो फलाम फ्याँक्दैन के, यस्तो फ्याँक्दैन के यो।
एउटा मात्रै उ हुँदा चाहिँ यसलाई चाहिँ
यसलाई अलिक ठुलो ल्याएर
यो पनि
बाहिरबाट फिनिसिङ राम्रो देखियोस् न।
यसलाई हटाएर त्यहाँ चाहिँ
यो पनि सर र यहाँसम्म छुने गरी ल्याइदिनु न, त्यो पनि उता छुने गरी त्यो गरेर
यसलाई होइन, यसलाई के यो अलिक लामै छोडिदिने, पानी तर्किएपछि यसलाई पनि काटिदिने
याहु मेल छ कि लेख्नुहोस् त। याहु मेल।
यो त लामै होस् क्या, यहाँ पानी उता नजाने
किनभने यो ओह्राएर चाहिँ अलिकति लामो पानी पाछिर जाने
यो जिमेल चाहिँ सोच्नै पर्छ।
योसँग मिल्नु पऱ्यो नि।
तर होइन यसो, तर यहाँ फेरि कस्तो ए यसो भयो।
तपाईँको उतापट्टिको फिनिसिङ र यसको फिनिसिङ मिलेकै छैन नि।
यहाँ सुन्नु, यहाँ के भयो थाहा छ?
नेम्बाङ सोबर्ण, NEMBANG।
यहाँ के गर्नु भने यसको लेभलसँग ट्याक्कै लानुहोस्। हेर्नुहोस् है, म लाटो, म इन्जिनियर होइन भनेको, लाटो भन्नु मिल्दैन, म इन्जिनियर
यहाँसम्म आओस् न हो,
नेम्बाङ, NEMBANG।
सुन्नु है, यहाँ सुन्नु। तर यो चाहिँ के हुन्छ फेरि, यो बरु
यहाँ चाहिँ यसको लेभल आउँदा यसलाई पनि उकाल्नु पऱ्यो नि त, यो लेभल माथि आउँदा यो
त्यही त, यो सुन्नु
BANG हो, नेम्बाङ।
फेरि अर्कै हाल्नुपर्छ नि त, त्यो कहाँ लेभल आउँछ त?
यो त यहाँबाट
उचाल्नु पऱ्यो त्यसलाई। यो भनेको पुतली बाँधेर तल आउने।
होइन ए मैले मेरो कुरा सुन्नु ल।
SHOBARNA, SHOBARNA
हामी यो अहिले चलाउँदैनौँ, यो चलाउँदैनौँ नि त। यहाँदेखि यो हामी यो फलाम छ, यहाँ फलाम छ नि, यो फलामलाई यसको Match हुने गरी अलिकति 1 इन्ची थपिदिने।
@yahoo.com।
अनि कहाँदेखि आउँछ? यस्तो यहाँ आउँछ नि, यहाँसम्मको त्यो नाप्दाखेरि आउँदैन।
तलबाट आउनु पऱ्यो, यहाँबाट आउनु पऱ्यो, यहाँबाट यो काटेर ल्याउनु पऱ्यो, यहाँसम्म
के हो इन्जिनियर सर?
त्यो के थियो होइन, त्यो गर्नुभन्दा यही काटेर बरु अलिक काटेर लगाउनु
होइन, यसलाई काटेर यो तल हाल्नु पऱ्यो, यसरी उँभो त आएन नि त, यतै लानु पऱ्यो, ओह्रालो लानु पऱ्यो।
हत्तेरिका मेरो कुरा हजुर, यो केही नभत्काउनु। यहाँ सुन्नु सुन्नु, यो केही नभत्काउनु, यो केही नभत्काउनु होइन।
मैले बुझेँ तपाईँले भनेको यहाँसम्म चाहिँ टसाउने भन्ने कुरा हो।
हत्तेरिका, यो केही नभत्काउनु होइन। तर यहाँनिर छ नि, यो तलको छ नि, यो यसमा कति इन्ची, 1 इन्ची, 1 इन्ची माथि सारिदिनु। कुरा बुझ्नुभयो? कति इन्ची सार्दाखेरि यसको लेभल आउँछ, यसको लेभल र यसको लेभल मिल्छ।
ल अहिले चाहिँ हाम्रो यो आराधना प्रवेश गेटको चाहिँ यो छाजन पहिला इँटाको थियो, त्यो इँटा चुहिने भएको कारणले गर्दाखेरि चाहिँ अहिले अर्कै फाइबरको छाना लागेको छ र त्यो भर्खरै
1 इन्ची, 1 इन्ची सार्दा हुन्छ। त्यसो भए 1 इन्ची आउँदाखेरि मिल्छ। अब भत्काउन यहाँ यस्तो छ, यहाँनिर सुन्नु न, यहाँनिर वेल्डिङ यहाँ पनि म्यानेज हुन्छ, तर यो भत्काउनु परेन के।
यो नभत्काउनु त यहाँबाट
लागेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो अझै मिलेको छैन, त्यस कारणले गर्दाखेरि
यसको ब्यालेन्समा ल्याउँदा यो त भत्काउनै पऱ्यो कि, नभए यो हुँदैन, यसलाई भत्काउनै पर्छ।
यसलाई नउठा पनि हुन्छ के। यहाँ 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 यसमा इन्ची छ, यहाँनिर गरेर यसो ल्याउँदा हुन्छ होला हौ,
यो छिर्नुपर्छ नि त हौ मेयर साहब, यो छिर्नु पर्ने, यसलाई यहाँ ल्याउनु त यसलाई छिराउनु पऱ्यो नि त, यसलाई भित्र छिराउनुको लागि अलिक भत्काउनै पर्छ क्या। अब हाल्दाखेरि
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस् त। यसको पल्ला चाहिँ यत्रो हुन्छ नि होइन, अनि कति यो थाप्नु पर्यो, एउटा कि दुईवटा? यतिको काटेर यता यहाँसम्म त यो भत्काउनु जरुर छ र।
योसम्म त यो खापिहाल्यो कि
हो। यहाँ खापेर खपै लगाइदिनु,
यो खापी हो, यहाँ त यो काट्नु पर्दैन नि।
खपै लगाइदिनु, खप्याएर यहाँ खप्याएर खपै उता लगाइदिनु, मिलाउनु ल। एउटा भयो, अर्को अब जाने तपाईँको त्यो सुन्नुहोस्,
त्यसको अनि नि यता यो के गरिन्छ यो पछाडिपट्टिको
यो स्ल्याब लाउने, यो
यिनीहरूलाई रिटेन वाल त पानी चलाउनु
यो वाल लाग्छ।
स्ल्याब लाउने, यो स्ल्याब लाउने, उहाँले नै गर्ने, स्ल्याब लाउने।
त्यही त यो भत्किएर
ल
यो चाहिँ किन रोकिएको भने कमल सर आज भोलि आउनु त तलबाट गर्ने कि अलिक माथि यसैबाट गर्ने भने त्यो बुझ्नु एक दिनपछि भनेर
स्ल्याब लाउने सुरु हुन्छ यो।
फेरि यो पानीले गर्दाखेरि
त्यो नबुझेर सुचना नहोला।
ल
तर यो पुतली बाटो छोपेकै राम्रो हुन्छ।
यहाँ आउनु, हेलो आउनु,
अहिले चाहिँ हामी गोर्खा चौतारीतर्फ जाँदैछौँ। ल।
झरी पानी सुरु भएको
सुन्नु न, अब आउनु।
छौँ। मुनि एउटा ब्रेकर नलगाइकन त्यो यता लगाएको अर्थ आउँदैन।
मुनि
अब इन्जिनियर सर आउनुभयो, सोह्र सर मुनि ब्रेकर क्या यहाँ, यो किनभने यो ब्रेकर नलगाउन्जेलसम्म यताको त जति नै दह्रो बने पनि यो खोदालिहाल्छ।
मुनि भन्नाले, मुनि भन्नाले यहाँ यस्तोमा यो त यो यहाँ तलको ब्रेकर चाहिँ थाम्दैन, त्यो चाहिँ उही वेस्टेड हुन्छ।
तपाईँहरूको इन्जिनियरिङ भ्यूबाट के छ सर? किनभने यो हामीले यो त 2-3 वर्षै भयो नि लगाएको, जति हरेक वर्ष खोदाले खोदाले यो मुनि चाहिँ एउटा ब्रेकर लगाइदियो भने बल्ल चाहिँ त्यसले यता खोदाल्नु दिँदैन, मेरो लाटो हिसाबले है।
सुन्नु है,
तपाईँहरूको इन्जिनियरिङ भ्यूबाट के छ?
सुन्नु न हजुर, यो हामीले यहाँ ब्रेकर लाउने बित्तिकै आउँछ नि माथि, ब्रेकर लाउने बित्तिकै पानी त माथि आउँछ, तल डिस्टर्ब हुने बित्तिकै माथि आउँछ।
हजुर, तल
अनि त्यसले दुईवटा कुरा हुन्छ हजुर। ब्रेकरको अहिले कस्तो देखिन्छ भने तपाईँ त्यो 13 नम्बरमा हेर्नु भएको छ नि,
हजुर,
त्यो त्यसले उठाउँछ, यता माथि आउँछ, तल छाँगा बनाएर हानेर त्यो ठाउँ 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 त्यो ठ्याक ठ्याक ब्रेक हानेको हेर्नु नि, त्यो 13को त्यो के अरे त्यो एउटा बस्ती छ नि, देख्नु भएको छ नि हजुरले, त्यो के अरे के बस्ती अरे तल त्यो हाइवे घरमा हेर्नु भएको छ नि हजुरले होइन, जहाँ जहाँ ब्रेकर लगाएको छ, ब्रेकर लगाएको छ नि, ब्रेकर लगाएकोमा झरेर त्यहाँ खाल्टो बनाउने, फेरि अर्को खाल्टो बनाउने।
हो, 13 त होइन, तल त्यो 19कै खरहरू हेर्दै जाने। होइन,
अब जस्तो हामीले एउटा ब्रेकर हान्यौँ भने यो ब्रेकरबाट पानी त जान्छ र बजारिन्छ, अनि त्यहाँ खाल्टो बनाउने, अनि त्यस्तो त्यस्तो हुँदै जाने खतरा हुन्छ होला।
यहाँ चाहिँ यो ढुङ्गाहरू भएको हुनाले मैले चाहिँ हेरेको, जस्तै अब हामीले यहाँ एउटा ब्रेकर लगाइयो भने यसले यतिको साह्रो खोदाल्दैन, जसो गरी यो हामीले जोगाउनु खोजेको जोगिन्छ।
के हुन्छ?
तर यो ब्रेकर लगाइदिनु त अब यस वर्षको बर्खाले अझै खोदाल्छ।
यस्तो हो होइन, यो के भन्छ ब्रेकर अथवा यो के अरे कटअफ वाल भन्छ होइन, त्यो लगाउनु पर्ने आवश्यकता चाहिँ यदि अब स्कोरिङ धेरै भयो भने गर्ने हो होइन।
हजुर,
तर यो चाहिँ अब न्यारो पनि छ, अब ढुङ्गाहरूले गर्दाखेरि चाहिँ त्यति स्कोरिङ भएको छैन।
किनभने यो त अस्ति ऊ माथि थियो, अब 2 वर्षको
त्यो अलिक तलतिरको खरेहरूमा चाहिँ त्यो चाहिँ अब स्कोरिङ धेरै नै हुन्छ होइन, त्यहाँ चाहिँ गर्ने केस छैन।
तर मैले 2 वर्षको मेरो अनुभवमा नि हामीले ऊ माथिदेखि लाउँदै ल्याएको हेर्नुहोस् न, अब हरेक वर्ष खोदाल्छ, यसपालि पनि खोदाल्छ।
यहाँ खासै पर्दैन होला जस्तो लाग्छ मलाई।
अब हामीले जति नै बलियो लगायो पनि
खाल्टो त पर्दै जान्छ।
गर्दा यसमा थोरै ब्रेकर लगाइयो भने त्यसले केही सपोर्ट गर्छ कि भन्ने
होइन, मेरो चाहिँ होइन, भरे यहाँ ब्रेकर लाउने, तल खाल्टो बनाउने।
मेयर साहबले भन्नुभएको पनि ठिकै हो, तर यहाँ ढुङ्गाले गर्दाखेरि त्यस्तो खोदाले
यो त उडाइहाल्छ नि हजुर।
ठुलो ढुङ्गाहरू छ कि यसले आफै नेचुरल।
यो सुन्नु, यहाँ त नि यो त उडाइदिन पनि सक्छ त्यो, झन् त्यो ऊ भयो भने त।
हाम्रो सल्लाह हो होइन, एउटा के अरे घरिघरि त्यो एउटै उसमा चाहिँ चाबी।
सुन्नु न, अब यसो गरौँ, अहिले अलिक व्यस्त सुन्नु न, अब तपाईँहरूले के भने हामी अब तपाईँहरूले यहाँ ठाउँ हेर्नुभएको छ, कमलजीले मार्ग गर्छन्, त्यो तल तुरन्त चाहिँ कम्प्लिट गर्नुहोस्।
यहाँ तल पनि एउटा छ।
कमलजी कहिले आज
11 दिनलाई जानुभएको, आज भोलि।
3 दिन बसेर आउँछन्।
कति कति?
भनेको कति हो?
आज कति तारिक हो? आज 24 हो। होइन, आज 23 हो। ए, 25, 25।
तपाईँहरूले अरू के गर्नु पऱ्यो भने यहाँ गर्ने कुराहरू सबै तपाईँहरूले तयारी सबै के के हो सबै तयारी गर्नुहोस्। त्यो तलको चाहिँ के अरे त्यो अघि भनेको कुरा चाहिँ तुरन्त भोलिदेखि नै त्यसलाई करेक्सन गरेर त्यो अलिकति चाहिँ नि त्यो आकर्षक जस्तो देखिने गरी तयारी गर्नु होला होइन। अब हामी तपाईँहरूलाई सल्लाह गर्न आउँदैनौँ, काम गर्नुहोस्, बाँकी कुरा के गर्नुपर्छ हामी गरौँला। अब यहाँ हाम्रो पुनेन्द्र भाइहरू उहाँहरू हुनुहुन्छ यहाँ, अब यसो उहाँहरूले समन्वय गर्दै काम गर्नको निम्ति लाग्नु होला। ल, के गर्नु है हजुर है। अब यहाँ ढिला सिस्टम नगर्नु।
यहाँ चाहिँ कहाँबाट कहाँसम्म छ?
होइन, यो अस्ति कमलजीले देखाएको जे छ त्यो तल्लो साइडमा यता सेभ गर्ने एउटा राख्ने भनेको छ।
यहाँ तल्लोबाट, हजुर, हजुर।
अनि यहाँनिर
ग्याबिन वाल रड नै लागेको ठाउँहरूमा।
हजुर, यहाँ तल्लोबाट।
यहाँनिर के भन्दै हुनुहुन्थ्यो त्यो दुईवटा कुरा चाहिँ देखिन्छ। अनि बाँकी कुरा थप आवश्यक पऱ्यो भने थप्दै लैजाउँला है त। हजुर हजुर, बिदा मागौँ हजुर।
हुन्छ, हुन्छ।
अस्ति हतार गरेर निस्केको नि, तपाईँको फोन छैन?
बाबुहरू, यो आडा धरान चाहिँ एकदमै जोखिम देखिएको कारणले गर्दाखेरि वर्षमासको पानीले चाहिँ यो वालहरू भत्काउने देखिए पछाडि यहाँ अनुगमन गर्न आउनु भएको छ। यसलाई संरक्षण गर्ने उपायहरू फेरि पनि केही गर्ने भनेर चाहिँ भन्नुभएको छ। हाम्रो लाउरे मामाहरूले देखाइसक्नु भएको छ हाम्रो अहिलेको काभा मेयर साहब इन्द्र विक्रम बेगाज्यूलाई, र उहाँले पनि गर्नका लागि आदेश दिनु भइसकेको छ। र यसरी हाम्रो संस्कृतिको पार्कको संरक्षण पनि हुँदैछ। र यति भन्दै भिडियोबाट चाहिँ बिदा माग्न चाहेँ। हस्त नमस्कार।